भित्र घर धन्दा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा कृष्ण भगवान गोपिनीहरू नभएको मौका पारेर आँगनका डिलसम्म बामे सर्दै जानुभएछ अनि आँगनका डिलमा गएर माटो कोट्याउँदै खानुभएछ। भगवानले माटो कोट्याएर खाएको एउटा गोपिनीले देखिछन्। हत्तपत्त गोपिनीले आएर कृष्णलाई उचालेर यशोदा मैया भएका ठाउँमा लगेर भन्छन्, हे यशोदा मैया, एउटा भएका छोरालाई पनि अब दही दुध खुवाउन सकेनौँ, हेर माटो खाएर मर्ने भो। नारायण, बच्चाले साना पालकमा सानो बच्चो छँदा दही दुध घिउ र मक्खन मिश्रीहरू पुष्ट खाएका छन् भने पछि हत्तपत्त सानो तिनो रोगले छुँदैन। हेर्नु है, साना बच्चामा छोराछोरीलाई दही दुध प्रशस्तै खुवाउनुपर्छ, धेरै दही दुध घिउ खुवाउनुपर्छ। साना बच्चामा घिउ धेरै खान पाएका छन् भने पछि हत्तपत्त सानोतिनो रोग लाग्दैन। तर एउटा भएको छोरालाई पनि दही दुध खुवाउन नसकेर माटो खुवाएकी छौ, यो माटो खाएर छोरो मर्यो भने थाहा पाउली, यदि तिमी पाल्न सक्दैनौ भने तिम्रो छोरो हामी पालिदिउँला यशोदा, तर छोरो माटो खाएर मर्ला विचार गर। यशोदा मैयाले रुँदै भन्नुहुन्छ, हे गोपिनी हो, मेरो छोराले माटो खायो, खै ए बाबु खाएको हो त? भगवानको बोली फुटिया थिएन, होइन होइन भनेर मुन्टो हल्ला हुनुभयो। त गोपिनीले भन्छन्, भर्खर मैले देखायो नपत्याए मुखा हेर त भन्नुभयो। यशोदा मैयाले बाबु आ गर त भन्नु पनि इसारा त बुझ्नुहुन्थ्यो नि भगवान। आ गरेका भगवान कृष्णले मुख पाउँदा त कृष्ण भगवानका मुखभित्र विश्व ब्रह्माण्ड रहेछ। ल नारायण, मुखभित्र त बाघ भालु चितुवा सारा विश्व ब्रह्माण्डै सम्झिनु न, सानो मोबाइलमा ब्रह्माण्ड आउँदैन। नारायण, सानो मोबाइलमा टक्क थिचेर त्यो विश्वको नक्सा हेरौँ भने त्यही देखिन्छ, देख्दै नारायण। ल हेर्नुहोस्, अब विश्वको नक्साभित्र खोलेर हेर्दाखेरि सारा विश्व ब्रह्माण्ड भएका बाघ भालु चितुवा पनि त्यही भित्र देखे जस्तै परमात्मा भगवानका मुखभित्र यशोदा मैयाले ब्रह्माण्डै देख्नुभयो। बिचरी यशोदा मैया त्यो मुख हेर्दा हेर्दै बिचे भर लड्नु भएछ। भगवानले विचार गर्नुभयो, आज मेरा मुखभित्र देखेको विश्वरूपलाई देखेर आमाले भोलिदेखि मलाई भगवान भन्नुभयो भने माया घटाइहाल्नुहुन्छ, बरु आमालाई बिर्साइदिनु पर्यो भनेर परमात्माले भुसुक्क भुल्याइदिनु भयो। यशोदा मैया जुरुक्क उठ्नुभयो, हो मेरा बाबु म त लडेछु, तिमीलाई पनि कहीँ लाग्यो कि? अहिले मात्र ब्रह्माण्ड देखेर मोहित भएकी यशोदा मैया अहिले धलास बिउजे जस्तो भएर भन्नुहुन्छ, बाबु म त लडेछु। यशोदा मैया उठेर माटो टकटकाउनु भयो कृष्ण भगवानको। यशोदाले भित्र लिएर जानुभयो, अब के गर्ने, छोडौँ भने माटो खाने भयो होइन। बिगो मात्र गरिरहने कृष्ण आदरणीय भक्तजनहरू बामेश्वर गाईका गोठामा सम्म पुग्थे रे, गाईका गोठा गएर गाईका दाम्लो फुकाइदिन्थे। नारायण, सके दाम्लो फुकाउने नभए हँसियाले काटिदिने, अनि बेलै नभइकन गाईको बाछा फुकाइदिने। तब बेलै नभइकन गाईहरू फुकाइदिएपछि कहिले गाई कता कहिले बाछा कता, यशोदा मैया हैरान हुनुहुन्थ्यो। त्यति मात्र हो र कृष्ण बामे सरेर गाईका गोठा पछाडि पनि लुकेर बस्थे रे। यशोदा मैयाका घरमा गोपिनी कृष्ण भेट्न भनेर आउँथे। तब डोको नाम्लो बाहिरै बिसाएर, बाहिर बिसाएका डोको नाम्लो दुईटा ढोकाको नामलाई एक आपसमा गाँठो पारिदिन्थे। एउटा डोको बोक्दा अर्को हरिओम तत्सत। नारायण, यस्ता बिगो मात्र गरिरहने कृष्ण भित्र गए ढेका ठेकी फुटाइदिने, भाँडा भस्म फुटाइदिने, ढालिदिने, बाहिर गए गाईका बाछा फुकाइदिने, अलि पर गए गोबर र फोहोर मैलोमा तब बिगो मात्र गर्ने, अझै आँखा छले माटो खाइदिने। हैरान भएकी यशोदा मैयाले केही लागेन, अब कृष्णलाई बोकेरै धन्दा गर्नु पर्यो, परेन नारायण। हाम्रै पल्लारकी आमा छोरी च्यापेर घाँस जानुहुन्छ नारायण हरि परिगयो तरी परेपछि आपत छ, गाई बस्तु हेर्नु परिगयो, घर धन्दा गर्नु परिगयो। नारायण, सबै व्यवस्था चलाउनु पर्ने हुनाले गर्दा यशोदा मैयाले पनि कृष्णलाई काखा लिएर अनि काखी च्यापेर धन्दा गर्नुहुन्थ्यो। तब धन्दा गर्दा गर्दै अब दही मथन गर्ने बेला भयो। दही मथन गर्ने बेला कृष्णलाई काखा लिएर यशोदा मैया दही घार घुर घार घुर गर्नुहुन्थ्यो होइन। त्यो घार घुर घार घुर गर्दाखेरि के आवाज आउँथ्यो थाहा छ? घार घुर घार घुर गरेर सुन्छौँ नि हामी। तर त्यहाँ यशोदा मैया के सुन्नुहुन्थ्यो? कृष्ण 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 सुन्नुहुन्थ्यो। यहाँ गण्डकीका छेउमा गएर सुन्नु त, गण्डकीले के भन्छन्? कृष्ण भन्छन्। गण्डकीले के भनेकी छन्? कृष्ण भनेकी छन्। ऊ यो छाँगो कराएको छ नि, त्यसको आवाज सुन्नु त त्यसले पनि कृष्ण भन्छ। नारायण, मतलब नि तपाईँको मनभित्र कृष्णको लीला र कृष्णका कथा गुन्जिया छ भने बाहिरको नबुझ्ने आवाज जो सम्झिनुभयो त्यही आउँछ होइन। तपाईँले घर जानले बोलाउने हो कि भनेर कथा सुनेको छ भने नि माथिबाट कसैले ठुलो स्वरले कराएको सुन्यो भने घरकैले हो कि भन्छ।
नारायण हेर्नुहोस्, हरेक शब्दहरू जो शब्द स्पष्ट छैन नि, शब्द सुनिन्छ तर स्पष्ट छैन भने त्यहाँ आवाज के आउँछ? तपाईँ हामीले जो चितायो त्यही आउँछ। हो कि गण्डकीले कृष्ण भनेको हो त के पो भनेको के त? ल हेर्नुहोस्, हावा चल्ने बेलामा हुइँ आवाज आउँछ नि, आवाज त्यसमा पनि कृष्ण भन्ने सुनिन्थ्यो। यशोदा मैयाका हातभरि चुरा लगाएकी थिइन्, ती हातका चुरा छ्याइ छ्याइ बज्दा पनि कृष्ण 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 भन्ने आवाज आउँथ्यो। काना लगाएका कुण्डलले गालामा टक्कै हुँदा पनि कृष्ण भन्ने आवाज सुनिन्थ्यो। त्यति मात्र भएर गाईका बाछाहरू बुवा कराउँदा पनि कृष्ण भन्ने आवाज सुनिन्थ्यो। गाईका गोबरहरूलाई थपक्क फाल्दा पनि त्यो आवाजमा पनि कृष्ण भन्ने आवाज आउँथ्यो। गाई धुने बेलामा आवाज आउँदा पनि कृष्ण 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 भन्ने आवाज सुनिन्थ्यो। त मतलब यो हो, जताततै कृष्णमय छ, हैन? आनन्द गर्न भगवानको हरिराम। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। जय हो। आहा, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, आहा, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, आहा, यो पनि कृष्णको, त्यो पनि कृष्णको, आहा, सारा संसार कृष्णको, म पनि कृष्णको, आहा, सारा संसार कृष्णको। आनन्द गर्न भगवानको होइन र? यो नि कृष्णको, त्यो नि कृष्णको। नारायण, खेतमा रोपेको धान पनि कृष्णकै हो, बारीमा फले मकै पनि कृष्णकै हो। अहिले त कृष्णको भन्दा बढी बाँदरको भएको छ है। राधा कृष्ण भगवानको त मतलब यो हो कि आदरणीय भक्तहरू, भित्रपट्टि जुन आवाज गुन्जिया छ, बाहिरको आवाज त्यही सुनिन्छ। तपाईँले यो कथा सुन्नु भएको छ नि अहिले, साङ्ग्या भोलिपल्ट यहाँ आउने बेला भएपछि कतै पण्डितले कथा भनेको कि जस्तो आवाज आउँछ। हेर्नुहोस्, तर्कना हो क्या, तर्कना भन्छौँ नि हामी। तर्कना सबैतिर जुन शब्द सुनिन्छ त्यो शब्द हृदयको आवाज मिल्छ। यशोदा मैया कृष्णमा मग्न छिन्, छैन? चुरा बज्दा पनि कृष्ण सुन्छन्, का फल पाक्यो भन्छ नि चराले, त त्यहाँको चराले त का फल पाक्यो भन्दा पनि कृष्ण कहाँ छन् भन्ने सुनिन्थ्यो। ल हेर्नुहोस् त, कृष्णमय छ संसार, आनन्द छ। यशोदा मैया आनन्द मग्न छिन्, छोरालाई कहाँ कहाँ लिएर छिन्, छोरालाई माया गरेका छिन्, तनपान गरेका छिन्, दही घार घुर घार घुर मथिया छिन्। मेरो बाबु मेरो कृष्ण कति ज्ञानी छ, मेरो छोरो कति भाग्यमानी होला, आज यति राम्रो छोरो पाएँ, कृष्ण आए, होइन? कति ज्ञानी छ मेरो छोरो, फकाउनु पनि फकाउनु पनि पर्यो नि मेरो बाबु। यसैमा वशीभूत भएर चुर्लुम्म डुबेकी यशोदा मैयाको ममताको सागर बगेको छ। आमाको कति माया हुन्छ तपाईँलाई थाहा होला जस्ता। आमाको मायामा चुर्लुम्म डुबाएर यशोदा मैया छोरालाई गुणगान गर्थिन्, छोराको गुणगान गर्थिन्, मेरा बाबु मेरो कृष्ण भनेर। त्यही बेलामा परमात्माले विचार गर्नुभयो, मेरी आमा मलाई कति माया गर्नुहुन्छ, तर यो फुर्सदको बेलाको माया हो कि सधैँ यस्तै हुन्छ। एकचोटि आमाको परीक्षा गर्नु पर्यो। सुन्नुभयो भने भगवानले भक्तलाई परीक्षा गरिरहन्छ। यशोदा मैयाको परीक्षा गर्नका लागि भगवान कृष्णले यशोदा मैयाले चुलामा दुध तताउन बसाल्नु भएको थियो नि, बडे भाँडामा, कुँडे भन्छौँ नि हामी, ठुलो भाँडामा बसाल्नु भएको थियो। त भगवानले बेलै नभइकन दुध उमालिदिनु भयो। यशोदा मैयाले तब दही मथन गरेर कृष्णको गुणगान गाउँदा गाउँदै भगवानलाई त्यो रोरी सुनाउँदा सुनाउँदै थवक्क दुध उम्ले देख्नुभयो, मेरा बाबु कृष्ण चुल्हा दुध उम्लेर जान आँट्यो भनेर यशोदा मैयाले थवक्क कृष्णलाई भुइँमा राखेर कुदिहाल्नुभयो। ए आमा, ऐ त संसार बिर्सेर मेरै मात्र गुणगान गाउनुहुन्थ्यो, अहिले दुई चार माना दुध उम्लेर जान आँट्यो भएर मलाई भुइँमा बिछाउनु भयो भने मेरो भन्दा पनि बढी माया त दही दुधको पो रहेछ, लौ त खानुहोस् भनेर आमा चुलापट्टि दौडेपछि यता मथन गर्न लागेको दहीको भाँडामा एक लाती दिनुभयो। नारायण, दहीको त्यो के भन्छ, टोलन भन्छ होइन, दही मथन गर्ने ठेकी छ नि ठुलो, त्यो भुइँमा ढलिहाल्यो, दही पिँढी भरिभरि मात्र भइहाल्यो, मजेरी भरि। यही बेलामा तल हेर्दा मातब लौन नि वित्यास पारेर तल भाँडो समाउन आउँदा माथि बसाले दुध पनि हरिओम दत्त चुला बसाले दुध पनि उम्लेर गयो, तलको दही पनि सबै सकियो। अनि यशोदा मैया कृष्णलाई गाली गर्न लाग्नुभयो। आदरणीय भक्तहरू, यो कथाबाट के ज्ञान मिल्छ भने तपाईँ हामीले स्याहारेर हुनेवाला यो दुनियाँमा केही छैन। छ चार हात हुनेवालाले लुट्न लागे भने दुई हात हुनेवालाले जति स्याहारे पनि केही हुनेवाला छैन अवस्था। यदि चार हात हुनेवालाले कृपा गर्न लागे भने दुई हात हुनेवालाले जति खर्च गरे पनि कहिल्यै सकिन्न। यसो भएर भगवान भरोसामा पर्न जानुहोस्, कर्म त गर्नुहोस् तर भगवानको कृपा कहिल्यै नभुल्नुहोस्। उनै हरि हुन्। आज भगवानले चार हात हुनेवाला भगवानले लुटिदिएपछि यशोदा मैयाको केही लागेन, न चुलाको बसाले दुध बच्यो, न तलको मथन गरेको दही बच्यो। दुवै सकिएपछि यशोदा मैया रिसाएर कृष्णलाई हपार्नुभयो, तँलाई कहाँ झलास। अब आमाले कुट्न आँट्नुभयो भने कृष्ण भगवान पनि दुई हात र गोडा टेकेर बाबे सरेर कृष्ण भाग्न लाग्नु भएको। तब 84 कोष गजमा यशोदाले कति लगार्नु भयो, तर पनि यही कृष्णलाई समाउनै सक्नु भएन। नारायण, अब भेटाइ भेटाइ जस्तो हुन्छ पल्ला छ मतलब भगवानलाई समाउन तब गाली गरेर सकिन्न होला। भगवानलाई हेर्नु छ भने प्रेम गर्नुपर्छ। यशोदाले गाली गर्नुभयो, गाली गरिया हुनाले भगवान टाढा हुनुभयो। भगवानलाई गाली गर्ने होइन, भगवानलाई त प्रेम गर्नुपर्छ। लाउनै पर्यो गाली भने घुर्की लाउने मात्रै हो। परमात्मालाई अपमान गरेर पाइँदैन, हेला गरेर पाइँदैन। भगवान कृष्ण यशोदाले भेट्न सक्नु भएन। यशोदा गाह्रो भयो, थचक्क भुइँमा बसेर कृष्ण भनेर भुइँमा बसेर कृष्णको नाम जप्यो कि छेउमा आएर मुसुक्क हाँसिरह्यो। तँलाई मोर बल्ल समय थपक्क काना समाउनु भयो, तँलाई छोडाउला। घरका जान आउने बेला भइसक्यो, मजै भरि दही छ, चुला दुध उम्लेर गएर आगो निमेको, कता चुलो कता सफा मजेरी, हैरान छ तँलाई। लैरे यशोदा मैयाले कृष्णलाई बाँधेर राख्न खोज्नुभयो। बाँध्ने डोरी एउटा झगडा नै छ, बरु एउटा बाछाले दुध खाए पनि खाओस्, त्यतिको दही दुध त पोख्यो, एउटा बाछाले कति खाला र थपक्क बाछा फुकाएर कृष्णलाई बाँध्न लाग्यो कि दुई अम्मल पुगेन। अरे नारायण, अर्को बाछा फुकाएर डोरी त्यसैमा जोड्नु, फेरि पनि दुई अम्मल पुग्दैन। नारायण, परमात्मा भगवानले रूप बढाउँदै जानुभयो, यशोदाले डोरी थप्दै जानुभयो, जति डोरी थपे पनि दुई अम्मल पुग्दैन। कता गए गाई, कता गए बाछा, कता गए साँडे, मेरा भगवान भएका जति डोरी सबै सिद्धियो, तर पनि केही लागेन। यशोदा मैया थकाइ लाग्यो, थरी काम्नुभयो, गाह्रो भयो, थचक्क भुइँमा बसेर फेरि भन्नुहुन्छ कृष्ण केही गरी पनि बाँड्न सकिन। कृष्ण भनेर प्रेमले भगवानलाई बाँध्न खोजेपछि परमात्मा भगवान अहिले एउटै डोरीले बाँधिएर यशोदाले एउटै डोरीले कृष्णलाई बाँधिकन उड्कल बाँध्न पनि पुगेछ, मतलब दुई अम्मल पुगेन। हेर्नु, तपाईँलाई पनि भगवानलाई बाँध्नु छ भने दुई अम्मल चाहियो। के हो? दुई अक्षर होइन, कृष्ण दुईटा, प्रेम प्रेम दुई अक्षर, आस्था दुई अक्षर, श्रद्धा दुई अक्षर, भक्ति दुई अक्षर। बस श्रद्धा प्रेम भक्तिपूर्वक आस्थावान व्यक्तिले भगवानलाई प्रेमले कृष्ण नाम जप्यो भने परमात्मा दुई अङ्गुलको जग्गामा टक्कै अडिन्छन् होइन। नारायण भगवान राख्ने बाँध्ने ठाउँ पनि कति छ नि, फेरि दुई अम्मल मात्रै छ हृदय आकाश घटमा। भगवान परमात्मालाई यशोदा मैयाले अहिले एउटै डोरीले बाँध्नुभयो। परमात्माको आज डोरीले बाँधेपछि नाम के भयो? दामोदर। दाम्लो धारण गरेपछि उनको नाम भयो दामोदर। त्यसो भएर परमात्मा दामोदर भगवानलाई यशोदाले बाँधिराखेर यशोदा मैया भित्र जानुभयो। सुनिहाल्नुभयो जस्ता भक्त बन्धनमा परे भने भगवानले छुटाउँछन्, भगवान बन्धनमा परे भने पनि त्यही मौकामा भक्तलाई छुटाउँछन् होइन। भगवान आज बाँधिएका बेलामा पनि के गर्नुभयो? भक्तलाई बन्धन मुक्त गराउनुभयो। एउटा नलकुबर र मणिग्रीव नाम गरेको राजा महाराजको बेका दुई छोरा थिए। आज गोकुलका खर्कमा बडा बडा विशाल खरीका रुख भएर बसेका थिए। त्यही बेलामा भगवानले त्यो उड्कल सहित घिसार्दै गएर दुईटा बोटका बीचबाट भगवान झ्याम्म फनाल्नुभयो। भगवानले छुने बित्तिकै दुवै वृक्ष एकैपल्ट ढले। दुवै वृक्षबाट अति राम्रा राम्रा दिव्य पुरुष प्रकट भएर आए, भगवानलाई स्तुति वन्दना गर्न लागे। भगवानले भन्नु, हे बाबु हो, अहिले मेरा बा आमाले थाहा पाउनुहुन्छ भयो जाइहाल। नारायण, अहिले बा आमाले थाहा पाउनुहुन्छ बर्बाद हुन्छ गोपिनीहरू। ती नलकुबर र मणिग्रीव नाम रहेका कुबेरका छोरा थिए। कुबेरका लोकमा बसेर ती मदिराले उन्मत्त भएर एक दिन तब धेरै नारीहरूका साथमा जलाशयमा वस्त्रहीन भएर जल क्रीडा गर्दै थिए। ती दुई भाइ मदिराले उन्मत्त भएर नि। राजाका छोरा तपाईँलाई भन्नै पर्यो, थाहा छ नारायण, ठुला बडाका छोरा होइन बिग्रिने, सानाका छोरा त डराइहाल्छ नि। हेर्नुहोस्, ठुला बडाका छोरा हत्तपत्त सम्झिँदैन। अहिले पनि विचार गर्नु, जो जसका बाबुले धेरै भ्रष्टाचार गरेर कमाएको पैसो छ नि, तिनका छोराछोरी प्राय नराम्रो कामै गरिहाल्छ। नारायण, उनले लुकाई छिपाई ठुलै हाम्रो छोरा त राम्रै भनेर ढाँचा पारे पनि अहिले यतिखेर भन्ने हो भने त धेरै जस्तो बिग्रेका बडाका सन्तानै छन् भन्न मिल्दैन। नारायण, आनन्द केन्द्र भगवानको। तर तपाईँले पनि बुझ्नुहोला, तपाईँको सम्पत्ति के गरी कमाएको छ? आफूले कमाएका सम्पत्ति, मेहनत र परिश्रमले कमाएको सम्पत्ति सन्तानलाई खायो भने सन्तानको बुद्धि पलाउँछ। यदि सम्पत्ति नराम्रो कामले कमाएर खुवाएको छ भने सन्तानको बुद्धि बिग्रिन्छ। अवस्था राजा महाराज कुबेरका छोराहरू पनि उन्मत्त भएर वस्त्रहीन भएर नारीको साथ जल क्रीडा गर्दै थिए। त्यही बेला नारद ऋषि जानुभयो। ठुला बडाको देखेपछि केही लगाउनु पर्थ्यो, शरम मान्नु पर्थ्यो। अझै त्यसमा पनि ती दुवै भाइ आएर नारदका अगाडि ठिङ्ग उभिएछन्। नारदलाई रिस उठ्यो, हे बाबु हो, उसै पनि राजाका छोरा मर्यादा हुनुपर्ने, त्यसमा पनि तब वस्त्रहीन भएर तब स्नान गर्दै थियो। मलाई देखेपछि अन्त लुगा भए पनि हुन्थ्यो, रुख जस्तै अगाडि आएर ठिङ्ग उभिया हुनाले तिमी दुवै भाइले वृक्ष बन्नु परोस् भनेर नारदले श्राप दिनुभयो। प्रभु जानेन, रुन थाले। अब भएको भएको भगवानले स्पर्श गरेपछि मुक्ति पाउला भनेर भगवानले कृपा गरेका, ती नारदले कृपा गरेका हुनाले भगवानले कृपा गर्नुहोला भन्ने आशाले आएर गोकुलका खगमा दुईटा खरीका बोट भएर बसेका थिए। आज भगवानले त्यो आफू बाँधिएका मौकामा भक्तलाई बन्धन मुक्त गराइदिनु हो। र मेरा भगवानले तब रुख ढालेको आवाज सुनेर सारा गोकुलवासीहरू त्यतैपट्टि गए। यता नन्द बाबा पनि घाँस दाउरा लिएर घर मात्रै पुग्नु भएको आवाज सुनेर उतै जानुभयो। गएर हेर्दा कृष्ण भगवान दुईटा रुखका बीचमा उड्कलसहित झुन्डिरहेका। त्यो देखेर नन्द बाबा साह्रै रिसाउनुभयो, हे यशोदा मैया, एउटा छोरो हेर्न नसकेर यसरी किन बाँधे कि कतै झुनेर मर्या भए के हुन्थ्यो होला, यो रुखले थिच्या भए के हुन्थ्यो। धन्न भगवानले बचाए। आज यशोदालाई सारा गोपिनीले गाली गरेपछि यशोदा धुरो रुन लाग्नुभयो। यशोदा रोएको देखेर भगवानले मनमनले भन्नुभयो नि, आमा अबदेखि म तपाईँलाई कहिल्यै नभन्न, तर हे गोपिनी हो, मेरी आमालाई तिमीले गाली गरेका हुनाले अब भोलिदेखि तिमीलाई गोठा र दही दुध घिउ मखन चोर्दा बल्ल चाल पाउनेछौ भनेर भगवानले यशोदा मैयाको आमाको भावना बुझेर भोलिदेखि अब गोठमा बिगो गर्नु भएन। भगवान दुई हात र गोडा टेक्न छोड्नुभयो। अब भगवान हिँड्न लाग्नुभयो। भगवानको चरणले टेक्यो आज वृन्दावनमा। ताते गरे भगवान, मेरा बा भोलि पाल्ने हो कि ल धर्मशाला राख्ने हो थाहा छैन, तैपनि छोराले गोडो टेकेर हिँडेपछि बाबुआमा दङ्ग पर्दैन नारायण हरि, मेरो छोराले आज पाइलो टेक्यो। आमा बाबाको मन कति आनन्द हुन्छ होइन र? तर त्यही छोराले बाबा आमाको भावना बुझेर बुढेसकालमा स्याहार गरिदियो भने, बुढेसकालमा सेवा गर्यो भने त कता कता भयो आदरणीय श्रोता। यदि त्यही छोराले बुढेसकालमा बा आमालाई अपमान गर्यो भने, बा आमालाई तिरस्कार गर्यो भने त्यो पापीले दुनियाँमा कहाँ गएर बा आमाको आँसुलाई पुस्ला र कहाँ गएर त्यो ऋणबाट मुक्ति होला र? आज यशोदा मैया विश्व ब्रह्माण्डका मालिक भगवानले ताते गएर वृन्दावन अथवा गोकुलमा हिँड्या देखेर दङ्ग पर्नुभयो। सारा गोपिनीलाई बनाउनु भयो, गोपिनी हो आज मेरो छोरो हिँड्यो है आओ। सारा गोपिनीहरू आए, भगवान कृष्णका औँला समाएर ताते गरेर घेराए। धन्य वृन्दावन, धन्य पावन भूमि गोकुल, आज भगवानको चरण स्पर्श गर्न पाइन्। ती वृन्दावन धन्य छ गोकुल धाम। भगवान कृष्णको चरण स्पर्श गर्न पायो, धाम धन्य बन्यो। गोपिनीले घर घर लिएर गयो नि अब देखाउन। भगवानले मनमनले भन्नु, घर देखाइहाल्यो, भोलिपछि थाहा पाउला। अब भोलिपल्टदेखि मेरा भगवानको बानी अब जागिर थपियो नारायण हरि हेर्नुहोस् है, पैसा नआउने जागिर थपियो। बिहान चाँडै उठ्यो, पहिला गोपिनीकै घर जाने। गोपिनीहरू घर आउँछन् भने भेट्न आएको जस्तो गर्ने, नभएको जब गोपिनीहरू देखेन भने दहीका भाँडा फुटाइदिइहाल्ने, दुध बसालिदिएको छ चुला भने आगा पानी हाल्छ राखिदिने। नारायण हरि हेर्नुहोस्, कसैका बच्चाहरू बाहिर सुताइराखेका छन् भने दुईटी गोपिनीका बच्चाहरू एउटै पिँढीमा सुताउँथे नि, कोक्रो एकै ठाउँ हुन्थ्यो। तब ती बच्चाको भोटो एउटाको अर्कामा बाँधिदिने। नारायण हरि, एउटा उछाउँदा अर्को पनि सँगसँगै यति बिहो गर्थे जस्ता बच्चालाई साध्यै छैन। एक दिन भगवान कृष्णले अति बिहो गरेपछि गोपिनी दिक्क भएर हिजो अति यशोदा मैयालाई गाली गर्थे, अब यशोदा मैयालाई गएर कुरो लाउन लाए, हे यशोदा तिम्रो छोरो दही चोरेर खान्छ अनि हाम्रो गोठा आएर बिगो मात्र गरिरहन्छ, छोरो त लाउने हो कि हामी पिटिदियौँ भन्न गए। यशोदा मैयालाई भन्नुभयो, बाबु कृष्ण तिमीले गोपिनीको गोठा गएर दही चोरेर खाएको हो त? होइन होइन आमा, मैले खाएको छैन, खाएको भए मुखा लगाउनु पर्ने। ल होइन, दोष लाग्यो। ए गोपिनी हो, एउटा छोरालाई कुनै दही दुध मेरो घरमा पनि धेरै घाटा नपार है, होइन कसैकी आमा त्यति हुन्छ, आफ्ना छोराले बिहो गर्यो भन्दा पनि पत्याउँदैनन्। तर हेर्नु आदरणीय भक्तजनहरू, छोराहरूलाई कसैले आएर तिम्रा छोराले बिहो गर्यो भनेर भन्न आए भने अरूको छेउमा छोरालाई कहिल्यै पनि नउचाल्नु, छोराछोरीलाई गाली गर्नु अरूको छेउमा। यदि छोराले गल्ती गरे रहेछ र रहेछ भन्ने कुरो पछि विचार होला, तर छोराछोरीलाई चाहिँ मेरो छोराले बिहो गरेको छैन भनेर अरूसँग बाँध्ने हुन्छ नि कोही कोही आमा। तर तिनका छोराछोरी मौका पाएपछि बर्बाद हुन्छ। यशोदा मैयाले पनि छोरालाई त उचालिन्, यहाँ मेरो छोराले होइन रे। गोपीहरूले विचार गरे, होइन भन्यौ त तिमीलाई साक्षी प्रमाण ल्याउँछौ भनेर गए। अब दुई चार दिनपछि गोपिनीले सल्लाह गरे, दिदी बहिनी हो, यशोदा पत्याउँदिनन्, बिगो मात्र गर्छ, उसको छोराले दही चोरेर बर्बाद गरिरहेछ। कतिसम्म बिगो गर्थे रे भने गोपाल र गोपिनीका गोठा जाने, भेटे दही झिकेर खाने, नभेटे तलबाट ढुङ्गाले हिर्काइदिने। त्यति गर्दा भएन भने एउटा बिर्का माथि अर्को राख्ने, अर्को भन्दा माथि अर्को राख्ने, अनि तब बलराम आदि गरेका दाजुहरूको काँधामा टेकेर दही झिकेर बाँदर बिरालालाई पनि खुवाउँथे रे। नारायण दही झिक्दा झिक्दै कोही आइपुग्यो भने तिम्रा गोठा बिरालो पल्केछ, म बिरालो धपाउन गएको हेर दही बर्बाद। बाठा धेरै लीला छ। दधी लीलाका विषयमा भागवतमा भन्दा पनि बढी गर्ग संहितामा वर्णन गरिएको छ। भागवतमा भन्दा पनि धेरै दधी लीलाको महात्म्य ब्रह्म वैवर्त पुराण भनिएका छन्, जस्ता बताएर साध्य लाग्दैन। यति मात्र जानौँ कि भगवानले दधी लीला गर्दै हुनुहुन्थ्यो। एक दिन गोपिनी दुईटी गोपीले सल्लाह गरे, अब कृष्णले दही चोर्दा चोर्दै लानुपर्छ, न त यशोदाले पत्याइनन् भनेर दुईटी गोपिनी गोठका पछाडिपट्टि लुकेछन्। अरू जति गाई बाछा लिएर गए वृन्दावनमा। भगवानले थाहा पाउनुभयो आज गोपिनी मलाई समाउन खोजेका छन्, समाउन त त्यही गोठा जानु पर्यो भने जुन चाहिँ गोपिनीका गोठा लुकेका थिए त्यही गोपिनीका गोठा जानुभयो। दहीका भाँडा माथि राखेर छ भगवान कृष्ण झिकेर सबैलाई दिएर आफूले पनि खानुभयो। भगवान कृष्णले दही मुखा राख्नु भएको, काला मुखा सेतो दही टलक्क टल्केको थियो। त्यही बेला दुईटी गोपिनी लिएर च्याप्प समाए, ले जा तल्लाई मरे आज चाहिँ समाइगयो। अब आज चाहिँ यशोदा मैयालाई दही चोरेको साक्षी प्रमाण ल रङ्गे हात भन्छ नि होइन, त्यही लाने हो। चोर्दा चोर्दै दुईटी गोपीले हातमा समाइछन्, कुदाइरहेछन्, घिसारेछन्। भगवानले विचार गर्नु, हे गोपिनी हो, अहिपछि त मलाई निकै माया गर्थ्यौ, आज मेरा घुँडा ठोकिँदा वास्ता छैन, तिमीलाई दही दुधको जति माया मेरो लाग्दो रहेछ, लौ त दुःख दिया हो भनेर परमात्मा भगवानले तिनी गोपिनीका दुईटैका पति बनाइदिनु भयो। नारायण हरि। आदरणीय भक्तजनहरू, कुनै पुराणमा पुत्र बनिदिनु भयो भनी पनि लेखा छ, तर यति मात्र सम्झनुहोस् कि उनकै परिवार बनिदिए भगवान। आया आया दुख्यो भन्छन्, अझ दुख्यो भन्छस् भन्छन्, मुखा हेर्दैन, कराइरहेछन्, अगाडि घिसारेका छन्, कुदिया छन्। गई यशोदा मैयाका घरमा गएर कराए। किन कराउँछन् नि गोपिनीहरू हेर्न आउँदा त दुईटै गोपिनीले आफ्ना पतिलाई च्याप्प समाइरहेका छन्। बर्बाद भएन। यशोदा मैया तिम्रो छोरा दही चोर्या होइन भने होइन, लौ हेर भन्छन्, उनीहरू हेर्दैन, लौ हेर भन्छन्, देखाउँछन्, यहाँ समाइरहेका छन् नि, यता हेर भन्छन्, उता यशोदापट्टि हेर। ए गोपिनी हो तिमीहरू बाउलायौ भन्नुहुन्छ नि यशोदा, तिम्रो छोरा दही चोर्छ अझ हामीलाई बाउलाइ नि भन्ने ल नारायण। ए गोपिनी हो कसलाई ल्याएछौ हेर त भन्नुभयो। गोपिनीहरूले यसो हेर्दा त उताबाट हेर्दा पनि आफ्नै पति, यताबाट हेर्दा पनि आफ्नै पति। नारायण जुन चाहिँले हेरे पनि आफ्नै देख्ने, फेरि जताबाट हेरे पनि, किन हेर्नेवाला त एउटै छ नि होइन, उताबाट हेर्नेको र यताबाट हेर्नेको भित्रको त एउटै छ। त्यो भित्रकोले त्यही प्रभाव पारिदियो।
त्यही लाइट छोडिदियो नि, सम्झनुहोस् हैन। हेर्नेवालाले आँखाले हेरे पनि लाइट त भित्रबाट दिएको छ नि छैन? हो, भित्रबाट लाइट दिनेवाला, भित्रबाट पावर दिनेवाला तत्त्व त्यही काले कृष्णले भएको कारणले गर्दा दुइटैले हेरे पनि आफ्नै देखेछन्। मेरा बा आज सबै गोपिनीले भन्न लागे, हे गोपिनी हो, यो दुईटी घरमा बसेको कारण यही रहेछ, तिनका पति दही चोर्ने रहेछ र पो हामीलाई ढाँचा पार्न बसेकी। ल आनन्द के त भगवानको। अब त पानी लिन गए पनि ए दही चौकी श्रीमती भनिहाल्छन्, हेर्नुहोस्। घाँस गए पनि ए दही चौकी श्रीमती आयो है आज, तर चोल्न पर्केर छ यिनका श्रीमान, घरमा कति तर होला भनिहाल्छन्। नारायण हेर्नुहोस्, अब बोल्ने ठाउँ छैन, दोष आफैलाई लाग्यो, नबस्न पाएको भए पनि हुन्थ्यो। ती गोपिनीहरू धेरै रोएछन्, पीडा भयो नि त। भगवान्ले थाहा पाउनुभयो, मैले त प्रयास गरेँ हुँ, ठट्टा गरेँ हुँ, ठट्टा गर्दा पनि कसैलाई हानि हुन्छ भने ठट्टा गर्न हुँदैन, मैले गल्ती गरेँ। अब यी गोपिनी सबैका बीचमा गोपालहरू दहीचोर होइन भन्ने प्रमाण आउनु पर्यो, परेन? भगवानले गल्ती गर्नुभयो आज, परमात्माले आफूले गरेको गल्ती आफै समाधान खोज्नुभयो। भगवान कृष्णचन्द्रको उमेर अहिले 4 वर्ष भएका छन्। 4 वर्ष भएका कृष्ण भगवान गोकुलका डिलसम्म जान सक्ने हुनुभयो। सारा ग्वाला बालाहरू सबै गाई बाछा लिएर गए वृन्दावनमा। भगवान कृष्ण वृन्दावन र गोकुलका डिलमा गएर बस्नु भएको थियो। त्यही बेलामा मथुराका एकजना बाहुन बाजे पनि साह्रै गर्मी हुनाले तब आफ्ना टोपीले मुख पुस्दै पुस्दै त्यहीँ आइदिएछ। गर्मी महिना, चैत वैशाखको बेला होला, असार साउनको बेला होला होइन। गर्मीका बेलामा त्यो पनि अब गोकुलका खर्क होइन, गोकुल भने त खर्क हो, तराई क्षेत्र हो नि त। साह्रै गर्मी छ, गर्मीले खलखल पसिना आएको हुनाले टोपी फुकालेर मुख पुस्दै आउँदछन्। ती बाहुन बालाई देखेपछि भगवान कृष्ण तोते बोली मिठो बोल्थे, 4 वर्षका बच्चा त न हो। उनले देख्ने बित्तिकै गुरुबा दर्शन गरे भने कठैभरि कसको छोरा होलान्, बाटो यिनलाई पनि ढोग्दा रहेछन्, कति ज्ञान बच्चो। बाबु तिम्रो नाम के हो बा? मेरो नाम त वासुदेव हो, सबैले मलाई कृष्णले भन्छन्, कति राम्रो नाम छ। अनि बाबु यहाँ किन बसिया? गुरुबा तपाईँलाई के भन्नु, हाम्रा बा आमाले भन्नुभएको कोही बाटो हिँड्ने बटुवाहरू गर्मी छ, मुख सुकेर आउँछन्, अनि कोही कोही बाटामा भेटियो भने बोलाएर दही दुध मक्खन मिश्री के खान्छन्, अगाउँदी खान दिएर पठाउनु भन्ने आदेश आएको छ। गुरुबा दही खाने हो कि? मेरा बा यता गरिबा मोही भए त खाने, दही बाहेक नखाउनु है, जहाँ त्यसमा पनि बाहुनले भएको दही। आनन्द गर्नु भगवानको होइन। बाहुनलाई दोष लाउँछन्, खाने बेला आफै खान्छन्, दिने बेला बाहुन आएका बेलामा त्यो तर पन्छाएर दिन्छन् है, भन्ने बेला चाहिँ जहाँ दही त्यहीँ बाहुनको सही हुन्छ। नारायण राधा कृष्ण भगवानको बाहुनले मात्रै दही खाएको भए 100 रुपियाँ लिटर किन पुग्थ्यो होला है। नारायण बिचरा बाहुन बाजेले दही खाने हो भनेपछि फुरुक्क परे खान्थे बा खाँथे। त्यसो भए गुरुबा हाम्रो घरमा जाउँ, जति खाए पनि पाइन्छ भने परमात्मा भगवान कृष्णले आफ्नो घर किन लान्थे, त्यही पलाहारी गोपिनीका भएछन्। गुरुबा म त सानो छु, झुकेर दिन सक्दिनँ, यो भाँडाभरि दही छ, जति झिकेर खाए पनि खानोस् भनेर गोपिनीले बडे टोलङमा दही जम्मा राखेका थिइन्। तब त्यो भरि भाँडो देखाइदिनु भयो। बिचरा लोभी बाहुन पनि दही खान पाउने भइयो भएर फुरुक्क परेर त्यो बडे भाँडामा यसो निहुरेर हेर्न लागेका थिए। त्यही बेला भगवानले पछाडिबाट घचेरिदिनु भएछ। बाहुन भएको टाउको भाँडाभित्र पसेको नारायण एक थोपो खाना पाएको होइन, जुरुक्क उठ्दाखेरि टाउकाबाट गोडासम्म दही नै दहीले चुर्लोमै नुहाएका। भगवान हतापता बाहिर निस्केर भन्नुहुन्छ, ए गोपिनी हो, तिमी दही चोर मलाई भन्थ्यौ नि, दही चोर्न त यिनी बुढा बाहुन पो पल्केरहेछ। आनन्द गर्नु भगवानको खान पाएको होइन।
चोरको दोष लाग्यो।
ल हेर्नुहोस्, सारा गाउँलेहरू आइगए, गाई बाछा लिएर गएका वृन्दावनका गएका गोपिनीहरू पनि आइपुगे। बिचरा दहीले चुर्लुम्मै नुहाएका ब्राह्मणलाई भगवान भन्नुहुन्छ, हेरे गोपिनी हो, बाहुन दही चोर्न लागेका थिए, मलाई देखेर भाग्ने भएको भाँडैमा पर यो गति भएको। ल सारा गोपिनीले कतिले ढुङ्गाले हिर्काए, कतिले माटोले, कतिले लौराले हिर्काएर बिचरा दही खान आएका बाहुन भरे बेलुका घर जाने बेला खल्ट्याङ खल्ट्याङ गर्दै नारायण आनन्द गर्न भगवानको। थाहा पाउनु आजदेखि गोकुलमा दही चोरी बाहुनले कुटाइ खायो, अब दही चोरी कसैले गरेन। यता गोपिनीहरू पनि दङ्गा परे, अब त्यो पल्लालाई दोष लाया पनि हरायो, आफूलाई दोष लाया पनि हरायो, तर बुढा बाहुनले दुःख पाए। हेर्नुहोस् त, यो कथा सुने कतिपयले भन्लान् कि भगवानले बाहुनलाई किन दुःख दिएका होइन। हेर्नुहोस् त, भगवानले ब्राह्मणलाई दुःख कहिल्यै दिँदैन। भगवानको अवतार भएको नै ब्राह्मणको कल्याणको लागि हो, होइन? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान त गाई र ब्राह्मणको रक्षाका लागि आउनुभएको हो, तर ब्राह्मण भइकन पनि जसले ब्रह्म कर्म गर्दैन, जसले ब्राह्मण भइकन पनि अर्काको चाकरी गरेर अर्कालाई खुसी पार्नका लागि अबोध बच्चाहरूलाई दुःख दिन्छ भने त्यस्ता पापीलाई दण्ड दिनु मेरो भगवानको धर्म हो। यी ब्राह्मणलाई किन दण्ड दिएका रहेछन् भन्नुहोला भने यो बाहुन बाजे मथुराका राजा कंसका पुरोहित रहेछ। राजा कंसलाई खुसी पार्नका लागि उसले बच्चाहरूलाई मोहिन लाउने हुन्छ नि मन्त्र, आकर्षण गर्ने मन्त्र जाने, लट्याउने मन्त्र, बच्चाहरूलाई लट्याउने र अनि लिएर आउने भनेर सारा गोकुलका बच्चालाई म लट्याएर लिएर आउँछु महाराज भनेर राजा कंसलाई खुसी पार्नका लागि गोकुलका बच्चालाई लट्याएर लिएर आउन भनेर गएको थियो। भगवानले थाहा पाइहाल्नुभयो, हे बाहुन बाजे के को लट्याउला, बरु बाटैमा म पट्याइदिन्छु भनेर परमात्मा भगवानले बालकलाई लट्याउन आएको ब्राह्मण हुनाले उसैलाई लट्याएर पठाइदिनु भयो। कारण यो हो कि जसले ब्राह्मणको मखुन्डो लगाएर कुकर्म गर्छ भने भगवानले त्यसलाई दण्ड दिनु उहाँको धर्म हो, होइन? ब्राह्मणलाई दण्ड दिए होइन, ब्राह्मणको मखुन्डो लगाएर जो ब्रह्म कर्मबाट भ्रष्ट भएर अर्कालाई खुसी पार्नका लागि बाल हत्या, गो हत्या, नारी हत्या, सदाचार, मर्यादा र निष्ठालाई त्याग्छ भने त्यस्तालाई दण्ड दिनु मेरो भगवानको कर्तव्य हो। जस्ता चाहे जोसुकै हुन्, जसले लोक कल्याण गर्छ भने भगवानले त्यसलाई सधैँ रक्षा गर्नुहुन्छ। आज दयाका सागर भगवानले सारा गोपिनीहरूका नजरमा आफू दैचोरबाट पनि मुक्ति हुनुभयो। यतापट्टि गोपिनीका पतिलाई पनि पुत्रलाई पनि दैचोरबाट मुक्ति गराएर तब कुनै दुष्टलाई दोष लगाएर परमात्मा गोपिनीलाई गोपालका बीचमा कलङ्क रहित।